भयो के यस्तो भन्नुहोस् त, जता हेर्नुहुन्छ त्यतै विरोध छ, बर्बादै भयो भनेको छ कि के हो यो हुन थाल्या, के हो कि यो क्षणिक हो कि केही हो कि के हुँदैछ भने के यो देशमा के भयो यस्तो, केही हुन्छ भने होइन हामीले त, के भयो त यस्तो?
अब यो अहिले देशमा जे देखिराखेको छ त्यो सिम्टम्सहरू हो, यो कारण होइन। कारणको सवालमा त मैले बारम्बार यहाँसँगको संवादमा, मिडियाको सँग संवादमा भनि नै आएको छु, लेखि नै आएको छु कि कारण अर्कै कुराहरू छ, अहिले त्यसको सिम्टम्सहरू चाहिँ, प्रभावहरू चाहिँ देखा परेको छ। अहिले तत्काल इमिडिएटली नै यसको अहिलेको रिसेन्ट हिसाबले भन्ने हो भने अहिले यो जे कारणले यो अहिले यस्तो हुन गइरहेको छ, यसको एउटा मुख्य कारण चाहिँ यो गृहमन्त्री सुदन गुरुङ जो संदिग्ध पात्र हो र उनको जुन एउटा गिरोह छ, जुन गिरोहले एक किसिमको तपाईँको एडभेन्चर, अलिकति एक किसिमको आर्बिटरी रूपमा वा मनोमानी रूपमा नियम कानुनलाई, कुनै पनि नियम कानुन विधिलाई नमानिकन आफ्नै ढङ्गले जुन मधेसका विभिन्न क्षेत्रमा उनी जुन किसिमले एउटा रेकी गर्ने हिसाबले तपाईँको मिसएडभेन्चर गरिराखेको थियो, त्यसको रियाक्सन पनि हो यो। किनभने उनी त्यहाँ किन गए भन्ने प्रश्न त्यो बेला बारम्बार उठेको थियो। उनको मकसद के थियो त्यहाँ, होइन? भारतसँगको बोर्डर एरियामा, हिन्दुस्तानको बोर्डर, हिन्दुस्तानसँग जोडिएको बोर्डर एरियामा जसरी गृह प्रशासनले एक किसिमको आर्बिटरी गतिविधिहरू गर्ने अथवा गृह प्रशासन भन्नु भने गृहमन्त्री स्वयं लिएर यो बालेन सरकार स्थापना भएदेखि नै त्यो जनतालाई त्यहाँ तपाईँको जनताको जुन सौहार्दपूर्ण सम्बन्ध थियो त्यसलाई जुन ढङ्गले उनीहरूले बिगार्ने काम गरे, त्यसको पछाडि धेरै कुराहरू जोडेको छ। ती कुराहरू अब बिस्तारै बिस्तारै खोल्दै जान्छ।
अब जस्तो यो सुनसरीको घटना के लाग्छ तपाईँलाई, जहाँ चाहिँ हिन्दू र मुस्लिमको चाहिँ अहिले चाहिँ एउटा भनौँ न परिस्थिति बनेको छ, त्यहाँ दङ्गा फसाद भन्नुहोस् या हिंसा बढेको अवस्था छ, सेना सडकमा उत्रेको छ तर झडप रोकिएको अवस्था छैन। हिजो बिहान चाहिँ साम्य भयो भनिएको थियो, फेरि साँझ पख दोहोरो झडप भयो, राति पनि आगजनी भएको घटना छ। प्रधानमन्त्री स्वयंले राति 11 बजे एउटा म्यासेज गर्नुभयो, भनौँ न एउटा सन्देश दिनुभयो, सुरक्षित र संयम बनाउँ, होइन, दुःख भएको छ तपाईँहरूलाई, सद्भाव कायम राखौँ भनेर उहाँले अपिल पनि गर्नुभयो। यो इटहरीको भनौँ न खास गरी यो सुनसरीको घटना के हो लाग्छ तपाईँलाई, के कसरी भयो लाग्छ यो?
सुनसरी घटनालाई हामीले तिनवटा पक्षबाट हेर्नुपर्छ। त्यसको कारण पक्ष एउटा अघि मैले भने कि गृहमन्त्रीको सुदन गुरुङ जो संदिग्ध पात्र हो, जो एउटा गिरोह चलाएर नेपालमा तपाईँको बसेको मानिस हो र अहिले पनि उनकै गिरोहले गृह प्रशासन, आन्तरिक सुरक्षाको सबैभन्दा महत्त्वपूर्ण पक्ष गृह प्रशासन एउटा अपारदर्शी एउटा गिरोहले जुन चलाइरहेको छ, त्यसले ठुलो एउटा शङ्का, सेक्युरिटी, इन्टरनल आन्तरिक सुरक्षाको सवालमा ठुलो एउटा अपारदर्शिता, अविश्वास र एउटा खतराको सङ्केत गरिरहेको थियो। र उनको चाहिँ जुन किसिमले उनको गतिविधि उनले बोर्डरमा फोकस गरेर भारतलाई इरिटेट गर्ने हिसाबले जुन किसिमले गतिविधि उनले गरिरहेको थियो, त्यो कुराको एउटा इमिडिएट रियाक्सन पनि हो यसमा। दोस्रो पाटो के छ भने यो प्रकट हुँदाखेरि हिन्दु मुस्लिम, हिन्दू भर्सेस मुस्लिम अथवा मुस्लिम भर्सेस हिन्दू भएर जुन प्रकट भयो, त्यो फेरि त्यसको अर्को पक्ष छ। त्यो असन्तुष्टिहरू प्रकट हुँदाखेरि त्यो हिन्दू मुस्लिमको चाहिँ बाइनरी वा अपोजिसन रिलेसनबाट चाहिँ यो प्रकट भयो। यसको फेरि लामो हामी यो दक्षिण एसियाको वा एसियाको राजनीतिले यो एकदमै एसियाको राजनीतिले हजारौँ वर्ष वा सयौँ वर्षदेखि भोगिरहेको समस्या, हजारौँ वर्षदेखि भोगिरहेको समस्या र अर्को शताब्दीौँसम्म भोगिराख्ने समस्या। किनभने यहाँ मुस्लिम भन्ने धर्म र क्रिस्चियन भन्ने धर्म हाम्रो लागि साम्राज्यवादी विस्तारबाट आएको हो। मुस्लिम धर्मले एसियामा, मुख्य गरी एसियामा मुस्लिम धर्म प्रवेश पछि भएको हो र ऊ साम्राज्यवादी बन्दुकसहित एकदमै आफ्नो हिंसा र साम्राज्यवादी शक्तिसहित उनी चाहिँ यो मुस्लिम धर्म प्रवेश भएको हो, जसरी क्रिस्चियन धर्म प्रवेश भए। अब यो एलेक्जेन्ड्रियन पिरियड, त्यो यो क्रिस्चियन र मुस्लिम भन्ने धर्म सुरु हुनुभन्दा अगाडि नै हामीले फेरि त्यसको इतिहास हेऱ्यौँ भने त्यो बेला पनि ग्रिकको एलेक्जेन्डर्सहरू र यो भारतवर्षका सम्राटहरूको बिचमा शक्ति विस्तार र आफ्नो टेरिटोरियल, आफ्नो चाहिँ जमिन विस्तारको लागि लडाइँ भएको सिकन्दरको कहानीदेखि हामीलाई सबै थाहा छ। अब पछिल्लो कालमा जब यो 2000 वर्षमा यो मुस्लिम, इस्लाम र क्रिस्चियनिटी विकास भए, इस्लाम र क्रिस्चियनिटीले संसारलाई फेरि आफ्नो हिसाबले नियन्त्रण गरे, कन्ट्रोल गरे। त्यसमाथि पनि एसियामा इस्लामको ठुलो प्रेजेन्स छ। तपाईँले हेर्नुभयो भने भारत अहिले पनि सेकेन्ड लार्जेस्ट इस्लामिक पपुलेसन भएको देश हो। पाकिस्तान इस्लामिक गणतन्त्र हो। बङ्गलादेशमा अहिले पुरा इस्लामीकरण भइरहेको छ, इस्लामिक गणतन्त्र हो। त्यसपछि यता मालदिप्समा इस्लाम छ, उता तपाईँको मलेसिया इस्लामिक स्टेट हो, उता इन्डोनेसिया विश्वको सबभन्दा ठुलो इस्लामिक कन्ट्री भएको हो, ब्रुनाई अहिले पनि इस्लामिक कन्ट्री भएको छ। अनि यो एसियाका यी जुन इस्लाममा कन्भर्जन भएको इस्लाम देश बनेको छ, यी देशहरू ओरिजिनली अरब देश होइन नि। इस्लामको ओरिजिन भनेको त अरबमा हो, तर अरबबाट इस्लाम फैलेर नर्थ युरोपमा गएन, अमेरिकामा र युरोपमा जान सकेन, यता रसियन सेक्टरमा जान सकेन, थोरै गयो, बाल्कन्समा इस्लाम गयो, चिनिया भूमिमा इस्लाम छिर्न सकेन। तर अफ्रिका र एसियामा त इस्लामको एकचोटि त पुरै कन्ट्रोल भयो नि। अब त्यसपछि क्रिस्चियनिटीको विस्तार भयो र अहिले हाम्रो समाजहरूमा फेरि हामी त ती जो अहिले त्यहाँ इस्लामिक जनता भएको छ, ती फेरि ओरिजिनली हाम्रै जनताहरू हुन्, उनले अरूको धर्म लिएको हो। अब त स्वधर्म र परधर्म बिचको झगडा लडाइँ अब यहाँनिर सुरु भयो। यो अब क्लास अफ सिभिलाइजेसन हन्टिङटनले 1996मा भनेको प्याराडाइम यहाँ नेपालमा भर्खर भर्खर प्रकट हुन थाले। यस्ता कुराको यो सबै ट्रेजेक्टोरिजहरू, इतिहासका यो सबै घटनाक्रमहरू,
अनि यो भयो कसरी भन्ने अचम्म लाग्दो छ। एउटा भनौँ न, अब हिन्दूवादीहरूको चाहिँ यहाँ एउटा कार्यक्रम भइरहेको थियो, त्यहाँ बोलबम कार्यक्रम, त्यहाँ चाहिँ मुस्लिमहरूले अट्याक गर्यो भनेको छ, त्यहाँ फेरि लाइन गयो, अचानक चाहिँ गोली फायर भयो, प्रहरीले गोली चलायो भन्ने छ, एकजनाको मृत्यु भएको छ, दुईजना घाइते हुनुहुन्छ, सिकिस्त हुनुहुन्छ उहाँहरू, होइन? यो घटनापछि त्यहाँको जनता आक्रोशित छ। हेर्नु, लगातार तपाईँको द्वन्द्वको अवस्था बनेको छ, मधेस पुरै तातेको छ, होइन? अवस्था तपाईँले देखिरहनु भएको छ, कुनै पनि बेला यो चाहिँ विस्फोट हुन सक्छ, यसले चाहिँ भयावह अवस्था ल्याउन सक्छ, देश एउटा आन्तरिक द्वन्द्वमा जान सक्छ भनिरहँदा अब मान्छेहरू विभिन्न किसिमले बोलिरहेका छन्, कोही रोहिया हो, कोही को हो, को हो भनिरहेका छन् मान्छेहरूले, होइन? यो घटनामा चाहिँ राज्य कहाँ चुक्यो लाग्छ तपाईँलाई? प्रहरीको कमी कमजोरी या राज्यको, जस्तो अब सेना पनि परिचालन भएर पनि काबुमा आउन सकेन नि स्थिति के हो त?
यो राज्यको त राज्य त अब सरकार र जुन छ अहिले बालेन सरकार त यसको मूल कारणै हो नि। यो सबै घटनाहरू अब यो प्राइम अहिले जुन जसरी प्राइमा फेसियामा प्रकट रूपमा अहिले देखिरहेको छ, कारण त मैले अघि तपाईँलाई इतिहासको एउटा लामो सङ्घर्षको फेरिस्ता पनि सुनाइसकेँ। त्यसका साथसाथै अन्य धेरै कारण छ। तपाईँले अर्को पनि एउटा थपौँ। अस्ति भारतमा कक्रोचहरूको आन्दोलन भयो, कक्रोच पार्टीको आन्दोलन भयो। त्यो आन्दोलनमा तपाईँको मुस्लिम क्लेरिक्सहरू, मुस्लिम धर्मगुरुहरू र तपाईँको लेफ्ट त्यहाँको वामपन्थीहरू र मानवाधिकारवादीहरू, वामपन्थीहरू र बलिउडको पनि मुसलमान मुस्लिम एक्टर्सहरू, सेलिब्रिटिजहरू, शबाना आजमी, नसरुद्दिन शाहहरू जस्तोले त्यो कक्रोच पार्टी होइन, सिजेपी पार्टीले निकालेको जुलुसबाट अथवा त्यसको विरोधमा चाहिँ आफूलाई भौतिक रूपमा सहभागी जनाए र उनीहरूको त्यसमा ठुलो समर्थन भयो। यो कस्तो किसिमको राजनीति हुँदैछ त? जब यो सबै कुरा बुझ्नुपर्छ, नेपालमा यसको प्रभाव पर्छ, त्यो कुराहरू नबुझिकन यो गृहमन्त्री र यो बालन प्रशासन होइन सुरुदेखि नै जसरी तपाईँको जुन ढङ्गले यहाँको भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा जुन ढङ्गले प्रस्तुत भइरह्यो, यो त यो यिनका बेवकुबीले त देशलाई अब बिस्तार बिस्तार हेर्दै जानुहोस् कहाँ पुऱ्याउँछ यिनको बेवकुबीले देशलाई। अब आर्मी
होइन, आर्मी पनि त सडकमा आयो त भएन नि त, जनता त मानेन, जनता त फेरि आन्दोलनमै छ त त्यहाँ त, हात हतियार, घरेलु हात हतियार लिएर मान्छेहरू सडकमा छ, हेर्नुहोस् त।
होइन, आर्मीको क्रेडिबिलिटी आर्मीको क्रेडिबिलिटीलाई यिनीहरूले जसरी समाप्त पार्दैछ हैन, यो देशमा आर्मी मात्रै एउटा क्रेडिबल संस्था हो र थियो, र अहिले जेनजी मुभमेन्ट पछि सबैभन्दा बढी प्रश्न खडा भएको आर्मीमाथिको, आर्मीको क्षमता, क्यापेबिलिटी, आर्मीको भूमिका माथि प्रश्न चिन्ह खडा भएको छ। र त्यस्तो बेलामा प्रधानमन्त्री, गृहमन्त्रीहरू जो षड्यन्त्र गरेर यो देशलाई समाप्त, देशलाई सङ्कटमै पार्ने मिसनको साथ यहाँ ल्याएको छ, उनीहरूलाई मैले त स्क्यामबाट स्थापित भएको यो सरकार भनेको छ। यिनीहरूलाई यो स्क्यामबाट आएकोहरूलाई अब ह्यान्डलरको रूपमा टोटलमा हेर्नुपर्छ। यसको खालि सुनसरीको घटना मात्रै होइन, टोटलमा हेर्दाखेरि यो जेनजी मुभमेन्टदेखि यताको सबै घटनालाई हेर्दाखेरि त Nepal army as a handler successfully handling त गरि नै राखेको थियो। तर अब जुन लेभलमा यो द्वन्द्व गयो, समुदायको लेभलमा जुन द्वन्द्व गयो र धार्मिक कलेवरमा, धार्मिक धर्मको चाहिँ कभरमा जुन किसिमले यो तपाईँको शक्ति सङ्घर्षहरू प्रकट हुन थाले, त्यहाँ त आर्मी पनि निरीह हुन्छ, कसलाई मार्ने, अब हिजो कसलाई गोली हान्ने, यस्तो किसिमले यो राज्यलाई असफलता बनाउने काममा यो तपाईँको बालेन ग्याङ, सुदन ग्याङ लागेको छ। यो विषयमा अब यो रविको तथाकथित तपाईँको
अब रविजीले आज संसद भनौँ न संसदमा उपस्थित या सर्वदलीय बैठक बोलाउनु भएको छ, के छ सद्भाव कायम हुन्छ, सबै मिल्छन् लाग्छ? यसले अब भनौँ न खास गरी मृतक परिवार यहाँ हिन्दूवादीहरू अलिकति एग्रेसिभ बढी देखिएको छ, त्यसलाई कन्ट्रोल गर्ने या त्यसलाई चाहिँ सामसुम पार्न सक्ने या उहाँहरूलाई मनाउन सक्छ अहिले अब सर्वदलीय रूपमा?
रविको सर्वदलीयता भनेको त्यो हैसियत बिनाको रवि हो के? रविले भन्नु पर्यो नि, रवि त रविको पार्टी, रविको मस्तिष्क, रविको सङ्गठन, रविका मान्छेहरू, रविको सांसद सबै अहिले बालेन र सुदन ग्याङबाट कन्ट्रोल छ, तपाईँको हाइज्याक भएको छ। जसरी तपाईँको जेनजी मुभमेन्टलाई हाइज्याक गरे, जेनजीका रगतमाथि यिनीहरूले आफ्नो आफ्नो सत्तामा पुग्ने भऱ्याङ बनाए। यिनीहरूको मिसनको काम त यिनीहरूले सुरु नै गरेको छैन। यिनीहरूको मिसनको काम सुरु गर्ने बेलामा त नेपाल अझ धेरै दुर्दशामा जान्छ। त्यो बेला त यहाँ तपाईँको भू राजनीतिका टकरावहरू, अहिले त नेपालभित्रकै मानिसहरू स्वधर्मको कुरालाई लिएर, स्वधर्मको कुरालाई देखाएर बाहिर प्राइमा फेसिया प्रकट रूपमा देखाएर तपाईँको झगडा सुरु गरेको छ, हानाहान सुरु गरेको छ, अनियन्त्रित तरिकाले हिंसामा उत्रेको छ। भोलि यहाँ जुन मिसनमा यिनीहरूलाई यहाँ खटाएको छ, जुन मिसनमा यिनीहरूलाई यहाँ तपाईँको षड्यन्त्र गरेर वा तपाईँको घोटाला गरेर, कन्सपिरेसी गरेर वा तपाईँको स्थापित गरेको छ, त्यो मिसनको कामको एउटा काम मात्रै सुरुवात गर्न साथ अस्ति दलाई लामाको बर्थडेको कुरा थाहा छँदैछ। अनि तपाईँको टिबेट स्टडी गर्ने तपाईँको अन्तर्राष्ट्रिय स्कलर्सहरूको सम्मेलन यहाँ गरेको र त्यो सम्मेलनले टिबेटलाई स्वतन्त्र बनाउनु पर्ने, टिबेट हिजोदेखि नै स्वतन्त्र मुलुक भएको भन्ने प्राज्ञिक तपाईँको डिस्कोर्स खडा गर्न खोज्दै यो सबै कामलाई सरकारले नै, गृह प्रशासनले तपाईँको समन्वय गरिराख्ने, यी सबै कामले कहाँ पुग्छ देश? अब हेरौँ नेपाल, मैले त बारम्बार भनिराखेको यो Nepal army as a handler कति क्यापेबलली गर्न सक्छ हेरिरहेको छ नि त हामी त। अब आर्मीलाई त अब त टेस्टमा गयो नि त, अब प्रत्यक्ष टेस्टमा गइरहेको छ नि। अब यसले देशको स्थितिलाई धेरै खतरनाक ठाउँमा पुगेर पुर्याइराखेको छ।
अहिले यो जस्तो अब हेर्नु न तपाईँ एकपछि अर्को गरी 17 समूह त तपाईँको माइतीघरमा चाहिँ आन्दोलनमा छन् रे। ल हिजो पनि हेर्नुभयो भने माइतीघरमा यति धेरै मान्छेहरू थिए, म पुगेको थिएँ, यति धेरै मान्छेहरू छन् त्यहाँ, कुरै छोडिदिनु, दिनभरि त्यहाँ एउटाले अर्को झन्डा समाएको छ, एउटा अर्को भनौँ विभिन्न समूह 17 समूह जहाँ तपाईँ लघुवित्त पीडितहरू छन्, सहकारी पीडित।